कुण्ड कुण्ड पानी मुण्ड मुण्ड मती भन्छ के एउटा श्लोक छ। मान्छेको हजार मान्छे हजार कुरा। मलाई पनि साथीहरूले धेरै आउनुभयो है, आफ्नी आमाको काजक्रिया 13 दिन बार्दा हुन्थ्यो। मैले भने म त पेन्सन पट्टावाला मान्छे हुँ, 1 महिना बारिदिन्छु, 3 महिना बारिदिन्छु, तर मेरा सन्तान मेरा पुस्ताहरू घन्टी हान्न विदेशमा रोजगारीका लागि गएका छन्। यी खनारमा तपाईँको एउटा मजदुरलाई 3 दिनभन्दा बढ्ता क्रियाकर्म बिदा दिँदैन, अनि अरू 10 दिन चाहिँ के उसले के खाने, उसको परिवार कसरी पाल्ने? त्यसैले समय अनुसार चाहिँ तपाईँको परिवर्तित हुँदै समय सापेक्ष सुधार गर्दै गइयो भने हाम्रो धर्म संस्कृति बाँच्छ, हैन? नभए त खाए खा नखाए घिच गर्ने हो भने तपाईँको छोरो मान्दैन, तपाईँको परिवार मान्दैन, तपाईँको समाज मान्दैन। नयाँ पुस्ता जो चाहिँ युरोप, अमेरिका, अस्ट्रेलिया दुनियाँ ठाउँमा चाहिँ रोजगारीका लागि गएको छ, अब त्यसले चाहिँ 13 दिन क्रिया बिदा त्यहाँको सरकारले, त्यहाँको रोजगारदाताले दिँदैन। त्यसो भएपछि यो चाहिँ के भन्दाखेरि यो नौला गाईको नौ पोला घाँस भन्छन्। त्यसैले ठिक्क ठिक्क सही ढङ्गले समय सापेक्ष सुधार गरियो भने संस्कृतिको जगेर्ना हुन्छ। वैदिक सनातन धर्म संस्कृति हिन्दू जसलाई भनिन्छ, यो त अत्यन्तै उदात्त संसारको सर्वप्राचीन र जीवन उपयोगी समाज उपयोगी कुरा हो के। ले 45 दिनको काजक्रियाको विधि विधानलाई 13 दिनमा गर्ने उर्दी गरेका हुन्। अब जहाँसम्म तपाईँको अब 13 दिनबाट चाहिँ के भन्दाखेरि 7 दिन 5 दिन कति दिन गर्ने भन्ने कुरा चाहिँ जहाँसम्म सवाल हो, सबै कुरा परिवर्तनशील छ। हेर्नुहोस्, अब 13 वर्षबाट 13 महिना किन आयो, 6 महिना किन आयो, 45 दिन किन आयो भन्दाखेरि यो आर्थिक, सामाजिक र उत्पादन र चाहिँ के भन्दाखेरि उपभोग्य एउटा चाहिँ समाज चाहिँ यसरी चाहिँ तीव्र गतिमा अगाडि बढ्दै गएपछि अब समयको माग अनुसार 13 दिन बढी भयो कि भन्ने कुरा जनसमाजमा उठिराखेको छ।
पूर्वेली न्युजको नियमित स्तम्भ संस्कार संस्कृतिमा यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
आज हामी विशेष चाहिँ 13 दिने काजक्रिया अनि व्रतबन्ध लगायतको विषयमा रहेर चाहिँ अलिकति विश्लेषण गर्दैछौँ। म अलिकति यसमा चाहिँ खास हाम्रो चाहिँ काजक्रिया सम्बन्धी चाहिँ यो जुद्ध शमशेरको पालाभन्दा अगाडिसम्म चाहिँ 45 दिन चाहिँ काजक्रिया गरिने रहेछ, पछि अहिले 13 दिनमा झरो, अनि फेरि अहिले चाहिँ 13 दिनलाई पनि घटाउनुपर्छ भनेर एक खालको हिन्दू धर्ममा लाग्ने अभियन्ताहरू पनि लागिराख्नु भएको छ। यहाँ आफैले पनि 13 दिनलाई चाहिँ घटाएर चाहिँ कामकाज गर्नुभएको छ, अलिकति बिचमा आलोचना पनि भएको छ। यसको बारेमा अलिकति प्रश्न पारिदिनुहोस् न।
धन्यवाद। यो अब संस्कार विधिहरूसँग सम्बन्धित कुरा आयो। संस्कारको कुरा गर्दाखेरि त अब 40वटा संस्कारको पनि विधान गरेको छ पुर्खाहरूले। 16 संस्कार पनि छन्। गर्भाधान संस्कारदेखि लिएर अब अन्तिममा चाहिँ मृत्यु संस्कार हो। तपाईँले सोधेको प्रश्न मृत्यु संस्कारसँग सम्बन्धित हो। अब यो मृत्यु संस्कार चाहिँ के छ भन्दाखेरि तपाईँले ठ्याक्कै कुरा उठाउनुभयो। जुद्ध शमशेरका पालामा उनैले 45 दिनको काजक्रियाको विधि विधानलाई 13 दिनमा गर्ने उर्दी गरेका हुन्। त्यहाँ पृष्ठभूमिमा के छ भन्दाखेरि अब दशरथ चन्द लगायत भारतीय चाहिँ संस्कृतिबाट प्रभावित भएको, परिवर्तित संस्कृतिबाट प्रभावित भएर उहाँहरूले चाहिँ 45 दिनको जुन काजक्रिया गर्ने जुन विधान थियो भारतमा चाहिँ त्यसका विकल्पमा 13 दिनको काजक्रियाको प्रसङ्ग सुरु गरेको हुनाले त्यो जाति लागेको हुनाले उहाँहरूले आएर काठमाडौँमा त्यो खालको पहल गर्नुभयो। अब पोलाहरूले तपाईँको दशरथ चन्द लगायतकाहरूलाई चाहिँ यो धर्म विरोधी, संस्कृति विरोधी, वैदिक सनातन वा हिन्दू संस्कृति विरोधी भनेर चाहिँ अब चाहिँ पोल लगाए। पोल लगाएपछि अलिकति दुःख पाउने कुराहरू, केही समस्याहरू उहाँहरूले भोग्नुभयो दशरथ चन्द लगायतका अगुवाहरूले। तर समयक्रममा के भने जुद्ध शमशेरले पनि अब मनन गरे, 45 दिनसम्म क्रिया गर्दा, क्रिया बार्दाखेरि त अब त्यहाँ बाल, वृद्ध, वनिता, रोगी, व्याधि दुनियाँ हुन्छन्, तिनको समस्या अलिकति बोध भएछ। बोध भएको हुनाले उहाँले चाहिँ के भन्दाखेरि जुद्ध शमशेरले अब 13 दिनको बार्नुपर्छ भनेको कुरा तपाईँले ठ्याक्कै कुरा ल्याउनु भयो। अब समस्या के हो भने काजक्रिया सम्बन्धी कुराहरू चाहिँ 13 वर्ष है, इतिहासमा हेर्दाखेरि 13 वर्ष, 13 महिना, 6 महिना, 45 दिन र 13 दिन भएको हो। मान्छेलाई के थाहा छ भन्दाखेरि यो 13 दिन मात्रै हो कि उहिले परापूर्वकालदेखि हो भन्ने पर्छ, तर त्यो होइन। अब जहाँसम्म तपाईँको अब 13 दिनबाट चाहिँ के भन्दाखेरि 7 दिन 5 दिन कति दिन गर्ने भन्ने कुरा चाहिँ जहाँसम्म सवाल हो, सबै कुरा परिवर्तनशील छ। हेर्नुहोस्, अब 13 वर्षबाट 13 महिना किन आयो, 6 महिना किन आयो, 45 दिन किन आयो भन्दाखेरि यो आर्थिक, सामाजिक र उत्पादन र चाहिँ के भन्दाखेरि उपभोग्य एउटा चाहिँ समाज चाहिँ यसरी चाहिँ तीव्र गतिमा अगाडि बढ्दै गएपछि अब समयको माग अनुसार 13 दिन बढी भयो कि भन्ने कुरा जनसमाजमा उठिराखेको छ। अब मैले चाहिँ तपाईँको के छ भन्दाखेरि म चाहिँ पण्डित छविलाल पोखरेललाई म आदर्श गुरु मान्छु। हेर्नुहोस्, उहाँलाई गोलभेडे पण्डित भनेर पनि हाम्रै जमानामा हामीले सुनेका छौँ, सराप्नु सरापेको कुरा पनि हामीले देख्यौँ। तर अहिले चाहिँ उहाँका कुराहरूले उहाँले चाहिँ छुवाछुत विरोधी र यो संस्कार संस्कृतिमा जुन खालको परिवर्तन गर्ने, समय सापेक्ष परिमार्जन गर्ने जुन काम गर्नुभयो, त्यो कुरा त अहिलेको 2072 को नेपालको संविधानमा लेखिया कुरा छ के। त्यसो भएको हुनाले हामी अगुवाहरूले यो विसङ्गतिहरूलाई, समाजमा आइरहेको नयाँ प्रवाहलाई ध्यान दिने कि नदिने? मलाई पनि साथीहरूले धेरै आउनुभयो, है आफ्नी आमाको काजक्रिया 13 दिन बार्दा हुन्थ्यो। मैले भने म त पेन्सन पट्टावाला मान्छे हुँ, 1 महिना बारिदिन्छु, 3 महिना बारिदिन्छु, तर मेरा सन्तान, मेरा पुस्ताहरू घन्टी हान्न विदेशमा रोजगारीका लागि गएका छन्। यी खनारमा तपाईँको एउटा मजदुरलाई 3 दिनभन्दा बढ्ता क्रियाकर्म बिदा दिँदैन, अनि अरू 10 दिन चाहिँ के उसले के खाने, उसको परिवार कसरी पाल्ने? त्यसैले समय अनुसार चाहिँ तपाईँको परिवर्तित हुँदै समय सापेक्ष सुधार गर्दै गइयो भने हाम्रो धर्म संस्कृति बाँच्छ, होइन? नभए त खाए खा नखाए घिच गर्ने हो भने तपाईँको छोरो मान्दैन, तपाईँको परिवार मान्दैन, तपाईँको समाज मान्दैन। नयाँ पुस्ता जो चाहिँ युरोप, अमेरिका, अस्ट्रेलिया दुनियाँ ठाउँमा चाहिँ रोजगारीका लागि गएको छ, अब त्यसले चाहिँ 13 दिन क्रिया बिदा त्यहाँको सरकारले, त्यहाँको रोजगारदाताले दिँदैन। त्यसो भएपछि यो चाहिँ के भन्दाखेरि यो नौला गाईको नौपोला घाँस भन्छन्। त्यसैले ठिक्क ठिक्क सही ढङ्गले समय सापेक्ष सुधार गरियो भने संस्कृतिको जगेर्ना हुन्छ। वैदिक सनातन धर्म संस्कृति हिन्दू जसलाई भनिन्छ, यो त अत्यन्तै उदात्त संसारको सर्वप्राचीन र जीवन उपयोगी, समाज उपयोगी कुरा हो के।
डाक्टर साहब, 13 दिने काजक्रिया नगर्नेहरू चाहिँ हिन्दू होइनन् भन्ने जनमत एकतिर छन् भने अर्कोतिर चाहिँ अन्धविश्वास र कुसंस्कारको निरन्तरता दिएको भन्नेहरू छन् नि, यसलाई के भन्नुहुन्छ?
अब यो पनि यसो हो नि, कुण्ड कुण्ड पानी मुण्ड मुण्ड मोती भन्छ के, एउटा श्लोक छ। मान्छेको हजार मान्छे हजार कुरा। त्यसो भएको हुनाले त्यो चाहिँ त्यो चर्चा परिचर्चा हुनु राम्रो कुरा हो, तर अब चर्चा परिचर्चा कति सत्य छ कति असत्य छ भन्ने कुरा चाहिँ पर्गेल्ने कुरा चाहिँ अब यो अगुवाहरूले हो, मिडियाकर्मीहरूले हो, बुद्धिजीवीहरूले, विश्लेषकहरूले हो। अब 13 दिन, अब अहिले त के छ भन्दाखेरि अन्य धर्महरू है, कतिपय धर्म नाम लिँदा अप्ठ्यारो पर्ला, कतिपय धर्महरूमा छुवाछुत तल माथि होची अर्गली केही पनि छैन, उनीहरूले सबैले सम्मगम्म मान्छन् अनि त्यो धर्म चाहिँ फराकिलो हुँदै गएको छ। अब वैदिक सनातन धर्म र हिन्दू धर्म चाहिँ यति साँघुरो पार्दै गएका छौँ कि अलिकति तलमाथि पर्ने बित्तिकै, अलिकति भिन्न हुने बित्तिकै धर्म विरोधी, हिन्दू विरोधी, सनातन विरोधी भनेर चाहिँ धर्मलाई साँघुरो पार्ने र अत्यन्तै सङ्कीर्ण बनाउने खालको खतरा विद्यमान छ। त्यसकारणले 13 दिन मान्ने पनि हिन्दू नै, वैदिक सनातनै हुन्, हिन्दू हुन्। 7 दिनै मान्ने पनि हिन्दू वैदिक नै हुन्। यसमा चाहिँ कुनै के भन्दाखेरि घन्टौँ बहस गर्न सकिन्छ, त्यो चाहिँ बाहिर बाहिर सतही ढङ्गको प्रचार हो भन्ने मलाई लाग्छ।
डाक्टर साहब, अहिले चाहिँ धार्मिक अभियन्ताहरू विशेष गरी हिन्दू धर्मकोमा चाहिँ काजक्रिया चाहिँ 13, 5 कि 3 दिन तिनटैमा विवाद देखिन्छ, उचित कुन होला?
होइन, उचित त यसो हो, उचित चाहिँ के हो भन्दाखेरि एकैचोटि फड्का मारियो भने खुट्टा भाँचिन्छ। हेर्नुहोस्, क्रमशः जानुपर्छ। फेरि यो संस्कृतिको सवालमा के छ भन्दाखेरि बञ्चरको प्रयोग गर्नु हुँदैन। हेर्नुहोस्, सियोको प्रयोग गर्नुपर्छ। मसिनो ढङ्गले, सहज ढङ्गले, सुपाच्य ढङ्गले होइन, ठिक्क ठिक्क चाहिँ तपाईँको के भन्दाखेरि समाजले, यो सांस्कृतिक समाजले चाहिँ पचाउने खालका कुराहरू लिएर हिँडियो भने त्यसले समाजलाई सही दिशा प्रदान गर्छ। अब तपाईँ एकैचोटि 13 दिने क्रिया, कतिपय भन्छन् नि क्रिया क्रिया किन चाहियो, क्रिया नगर्दा नि हुन्छ, के फरक पर्छ भन्छन्।
अब त्यस्ता उटपट्याङ कुरा पनि म सुन्ने गरेको छु। अब तपाईँले अहिले भनिहाल्नुभयो 3 दिनै गर्दा हुन्छ, 5 दिनै गर्दा हुन्छ, एकैचोटि 11बाट 3 दिनै गर्ने कुरा चाहिँ अब त्यो फेरि यो वैदिक सनातन धर्म संस्कृतिमा आपतकालीन धर्म भन्छ के। यो आपतकालीन धर्ममा चाहिँ तपाईँको 3 दिन पनि गर्न सक्नुहुन्छ, 2 दिन पनि गर्न सक्नुहुन्छ, 1 दिन पनि गर्न सक्नुहोला। यो विकल्पमा हो, वैकल्पिक हो, अपवाद हो। तर 13लाई 3 दिन पार्नुपर्छ भन्ने कुरा चाहिँ त्यो अलिकति उग्र कुरा हुन्छ, अलिकति के भन्दाखेरि अपाच्य, समाजलाई पाच्य हुने कुरा हुँदैन। किनभने एउटा कुरा के हो भने शोकमा बसेका मान्छेहरूलाई भेटघाट गर्न आउने आफन्त, इष्टमित्र, मान्यजन हुन्छन्, सहानुभूति दिन आउने मान्छे हुन्छन्। तिनका लागि तपाईँको मरेपछि मरेका दिन भोलिपल्ट 2 दिन भइहाल्छ। अनि तेस्रो दिन सकेपछि त एउटा समवेदनाको, आत्मीयताको संवेदना प्रकट गर्नेको, त्यसको एउटा शोक सभै गर्नु पर्यो, श्रद्धाञ्जली सभा गर्नु पर्यो भने समयको अभाव हुन्छ। त्यसो भएको हुनाले मैले चाहिँ के छ भन्दाखेरि मेरो दाजु बल्लभ पोखरेल, केदार पोखरेलसँग पनि सल्लाह गरेरै गरेका थिएँ। तर समाजको यति ठुलो दबाब र धक्का महसुस मलाई जीवनमा पहिलोपल्ट महसुस भयो। मेरो घर त चाहिँ तपाईँको बाढीमा बगे जस्तो राति 12-1 बजेसम्म सुत्नै नसक्ने एउटा ठुलो दबाब घर परिवारबाट आयो। त्यसको कुरा अलग्गै कहानी छ। त्यसो भएको हुनाले यसलाई चाहिँ 13 दिनबाट एकैचोटि 3 दिन होइन, यसलाई 7 दिनसम्म। मैले चाहिँ 7 दिन किन गरेँ भन्दाखेरि अब कम्तीमा आउने जाने हुन्छन्, समवेदना प्रकट गर्ने हुन्छन्, आफन्त हुन्छन्, इष्टमित्र हुन्छन्, एउटा सहानुभूति प्रकट गर्ने, समवेदना प्रकट गर्ने समय पनि चाहिन्छ होइन। मान्छे मर्या हो, मान्छे पनि तपाईँको एउटा योगदान दिएको मान्छे, घर परिवार आफ्नो पालन पोषण सामाजिक शैक्षिक योगदान गरेको व्यक्ति होला। त्यसो भएको हुनाले यति साह्रो उताउलो कुरा चाहिँ गर्न हुँदैन। म बर्चोट यो संस्कृति यो चाहिँ क्रियाकर्म गर्दिनँ भन्ने कुरा त्यो पाखण्ड हो। हेर्नुहोस्, हाम्रो संस्कृतिलाई हामीले जगेर्ना नगर्ने हो भने कसले गर्छ? अहिले त सांस्कृतिक नेपालको वैदिक सनातन संस्कृतिलाई समाप्त पार्ने षड्यन्त्र भित्रभित्रै भइरहेछ। अहिले यहाँ भन्न अलि अप्ठ्यारो छ। गणेशको बाण सुँगुर भनेर लेखेका पनि मैले किताब पढेको छु के। त्यसकारणले अब यो वैदिक सनातन धर्मवाला सरोकार राख्ने बुद्धिजीवी पण्डितहरूले चाहिँ यस्ता विषयमा अलिक मनन गरेदेखि र यसलाई उदार र फराकिलो बनाउन सकेदेखि, समय सापेक्ष सुधार गरेदेखि, खाए खा नखाए घिच नगरेदेखि चाहिँ यो धर्म संस्कार र संस्कृतिको व्यापकता अझ बढेर जान्थ्यो भन्ने मलाई लाग्छ।
डाक्टर साहब, जस्तो गरुड पुराणको इतिहास चाहिँ बढीमा 200 वर्षभन्दा लामो नभएको र गरुड पुराण त वेदसँग चाहिँ मिल्दैन भनिन्छ नि।
अब यो पनि कस्तो छ भन्दाखेरि अब सबै कुरा कहाँ मिल्छ, सबै कुरा कहाँ मिल्छ? तपाईँ आफै बाजेसँग तपाईँको मिल्दैन। बाजेले चाहिँ गौखुर टुपी राखेर हिँड्नुहुन्थ्यो, तपाईँको बाजे है, तपाईँ दाहाल हो होइन, माथिको दाहाल होइन त। तपाईँको चाहिँ के भने गौको खुर बराबरको ठुलो टुपी पाल्नुहुन्थ्यो बाजे। बाउले चाहिँ सानो चारवटा पाँचवटा चाहिँ के भन्दाखेरि चाहिँ के भने केसको टुपी पाल्नुभयो। अहिले तपाईँ टुपी नै छैन तपाईँसँग। सबै कुरा मिल्छ। मूल कुरा चाहिँ अन्तर्वस्तुको कुरा हो, सार कुरा हो, गुदी कुरा हो। त्यसो भएको हुनाले त्यो नमिल्ने भन्ने कुरा चाहिँ मलाई त्यस्तो लाग्दैन। किनभने अब समय सापेक्ष रूपमा कतिपय कुराहरू चाहिँ तपाईँको पण्डित समाजबाट अथवा पुरोहित गर्नेहरूले पनि केही केही बढाइ चढाइ गरेको कुरा अवश्यै छ होइन। त्यसमा चाहिँ तर गरुड पुराणले चाहिँ के छ भन्दाखेरि याज्ञवल्क्य स्मृतिले भन्छ क्या। याज्ञवल्क्य भनेको चाहिँ तपाईँको के भने यो चाहिँ जनक राजाको दरबारका पण्डित समाजका प्रधान हुन्, पण्डित समाजका प्रमुख हुन्। उहाँले लेखेको किताबमै लेखेको छ। यो संस्कार विधिहरू चाहिँ समय सापेक्ष परिवर्तन गर्दा हुन्छ, विद्वानहरू बस्नु, छलफल गर्नु, अब कति दिन गर्ने, कसरी गर्ने भन्ने कुरा चाहिँ एउटा विधि विधान हो। मान्छे भनेपछि मान्छेको संस्कार हुन्छ, संस्कृति हुन्छ। त्यसो भएको हुनाले गरुड पुराणमा पनि तपाईँको कतिपय महत्त्वपूर्ण कुरा छन्। हेर्नुहोस्, तपाईँलाई म बताइदिउँ, राजालाई जुठो सुतक लाग्दैन। हेर्नुहोस् है, के भने राजाले राजकाज गरेर बस्ने कि जुठो सुतकको बारेर कोठामा चाहिँ झोक्रेर बस्ने? के अरे अग्निहोत्री पण्डित जो चौमासा पुराण भनेर बसेको छ पण्डित, त्यसलाई चाहिँ जुठो सुतक लाग्दैन। त्यत्रो ज्ञान गुणको उच्च आदर्शको एउटा चाहिँ सन्देश दिएर बसेको छ, समाजलाई चाहिँ एउटा सभ्य समाज बनाउने कुरा खालको पुराण वाचन गरेर बसेको छ। अनि सन्यासीलाई पनि लाग्दैन, अनि यो दबाई मुलो औषधि उपचार गर्नलाई पनि जुठो सुतक लाग्दैन भन्ने प्रसङ्गले के बुझिन्छ भने त्यस्तो आपतकालीन र महत्त्वपूर्ण जिम्मेदारी दायित्व छ भने त्यस्तो बेलामा त्यसलाई महत्त्वपूर्ण दायित्व र जिम्मेदारी निर्वाह गर्नु र जुठो सुतक भने चाहिँ के भन्दाखेरि कतिपय जातिहरूमा नेपालमै विभिन्न जातिहरूले चाहिँ त्यसलाई अलिक पर पन्छाएर पनि गर्छन्। त्यस्तो भन्नाले समय सापेक्ष व्यावहारिकतालाई ख्यालमा राखेर हामीले चाहिँ सबै कुरा लिएर हिँड्नुपर्छ। अब वेदको रिट्ठो बराबर भएन भन्ने कुरासँग चाहिँ मेरो त्यति मलाई त्यति उपयुक्त लागेको छैन र त्यो सही छ भन्ने मलाई लाग्दैन।
यो जुठो बार्ने चलन चाहिँ पछिल्लो दिनमा परिमार्जित हुँदै गएको छ। जुठो बार्ने, नुन बार्ने भन्ने अलग अलग टर्म हो कि एउटै हो यो?
अब त्यो यसो हो, शोकको बेला नि मान्छेलाई के छ भन्दाखेरि शोकमा शोकको अनुहार, शोकको आँखा, शोक मुद्रा चाहिँ एउटा महत्त्वपूर्ण पक्ष हो हैन। अब त्यहाँ त ठट्टा मजाक गर्ने कुरा आउँदैन। मैले नै भनेको छु साथीहरूलाई त म के भन्दाखेरि नमस्ते होइन, नमस्ते भनेको खुसीको नमस्ते हो। समवेदना भएको ठाउँमा, मान्छे मरोपरो भएको ठाउँमा श्रद्धा समवेदना भन्नु, समवेदना भन्नु, यसो टाउको निहुर्याउनु, समवेदना भन्नु, नमस्ते नभन्नु, सेवारो नभन्नु, आदम्बै नभन्नु, समवेदना भन्नु भन्ने खालको कुरा हामी गरिरहेका छौँ। त्यसो भएको हुनाले अब त्यो शोकको घडीलाई चाहिँ कसरी एउटा विधि विधान अख्तियार है। पुर्खाहरूले त तपाईँको के छ भने मान्छेको जीवन र सब मानव सभ्यता उच्च उदात्त संस्कारित होस् होइन, एउटा चाहिँ के भन्दाखेरि संस्कारित होस्, उच्च संस्कारयुक्त होस् भनेर यो संस्कार विधिहरूको अख्तियार गरे हुन्। त्यसकारणले अब तर अब कतै के छ भन्दाखेरि जे जे बराजु सोही सोही नाति हेरेर मुसाका ताँती भनेर सबै कुरा चाहिँ लिएर ग्रहण गरेर अहिलेको समयमा चल्दैन। त्यसो भएको हुनाले नुन बार्ने कुरा चाहिँ मलाई मेरो अध्ययनमा के छ भने उति भारतमा तपाईँको नुन बार्ने कुरा छैन। अब हाम्रोमा किन भयो त भन्दाखेरि अब भोटको नुन आउँथ्यो हाम्रो नेपालमा, हेर्नुहोस् भोटको न्यु पनि अब गाईको, भेडाको, भैँसीको काँचो छालामा पोको पारेर भोटे, जसलाई चाहिँ अब समाजले त्यति बेला अछुत भन्थ्यो होइन, छुवाछुतको एउटा चरम विसङ्गति थियो। त्यस्तो बेलामा त्यस्तो नुन ल्याएको कुरा, त्यो नुन खाने कुरा वर्जित भएछ हेर्नुहोस्। तर कस्तो बठाइछ भन्दाखेरि त्यही नुनलाई पानीले पखालेपछि सिधै नुन हुन्छ हेर्नुहोस्, कति सजिलो छ फेरि। त्यसो भएको हुनाले नुन बार्ने चलन चाहिँ त्यसरी आएको देखिन्छ। नभए चाहिँ अब भोटको नुन भएको हुनाले बारिएको हो। र त्यसमा चाहिँ अब कति दिन बार्ने भन्दा चाहिँ मेरो त बुबा पण्डित घनश्याम पोखरेल, उहाँले नै मेरो ठुल्दाजु खस्दाखेरि चाहिँ तपाईँको बाबु नानी हो तिमीहरू खाओ भनेर एक छाक कि दुई छाक चाहिँ हामीले चाहिँ नुन बिनै खायौँ। नभए बुवाले चाहिँ के भन्दाखेरि त्यस्तो रूढिवादी परम्परा उहाँले पनि स्वीकार गरेको होइन। एक दिन उहाँले के भन्नुभएछ भने मेरो ठुले आमा विष्णुमाया पोखरेललाई, ठुले आमा हो, उहाँलाई के भन्नुभएछ भने ए पण्डित नि आज खिर पकाऊ है। किन आज के पर्यो? होइन मेरा बुवा आमा हुनुहुन्छ वा काइँला भाइ कहाँ हुनुहुन्छ, बुवा आमालाई लिएर आजै खिर खुवाउँछु, मरेपछि पिण्ड तर्पण पानी कहाँ हो के हो कता हो कता हो, म बाँच्दै खिर खुवाउँछु भन्नुभएको थियो अरे के। त्यसो भएको हुनाले लोकाचारका लागि गर्ने कुरा एउटा हो र संस्कार संस्कृति बचाउने, आफ्नो संस्कृति जोगाउने कुरा पनि अर्को हो, महत्त्वपूर्ण पक्ष हो। तर अब चाहिँ त्यसका लागि चाहिँ के भन्दाखेरि आफ्नो जीवन र चाहिँ के भने बलिदान गर्ने कुरा चाहिँ त्यो तर्कसङ्गत हुँदैन। शास्त्रले पनि शरीर माध्यम खलु धर्म साधनम, शरीर रहे धर्म हुन्छ, शरीर रहे कर्म हुन्छ, शरीर रहे जिउ रहे घिउ खान पाइन्छ। शरीरै नभए के को धर्म, के को कर्म, के को परिवार, के को श्रीमती, के को छोराछोरी, यो खालको कुरा शास्त्रले गरेको हुनाले हामीले जीवन उपयोगी बनाउने कुराहरूमा सबै संस्कार विधिहरूलाई समय सापेक्ष परिमार्जन परिष्कार गर्नुपर्छ, तर संस्कृतिको जगेर्ना गर्ने कुरामा होसियार हुनुपर्छ।
डाक्टर साहब, जस्तो मानव संस्कारमध्ये गर्भाधान र उपनयनको बारेमा अलिकति भनिदिनुहोस् न।
यो साह्रै महत्त्वपूर्ण कुरा गर्नुभयो। हेर्नुहोस्, गर्भाधान संस्कारको बारेमा पुर्खाहरूले कति सोचेका छन् हेर्नु त। पुर्खाहरूले चाहिँ के भन्दाखेरि मैले चाहिँ याज्ञवल्क्यले भनेको मैले कसले भनेको मैले अहिले सम्झेँ होइन, चाहिँ के भन्दाखेरि गर्भाधान संस्कार भनेको अब यो गर्भाधान गर्ने कुराको प्रसङ्गमा पूजापाठ गर्ने, सङ्कल्प गर्ने, मन्त्रोच्चारण गर्ने, स्वस्ति वाचन गर्ने अनि विभिन्न खालका चन्दन लगायतका चाहिँ के भन्दाखेरि त्यस्ता चाहिँ अब लेप्य होइन, लेपन गर्ने चाहिँ चन्दनहरू चाहिँ जिउमा शरीरमा लेपन गर्ने र एउटा चाहिँ उच्च उदात्त भावनाका साथमा समागम गर्ने र त्यो चाहिँ अब त्यो के भनेदेखि चौथो दिन होइन, अब चाहिँ के भने पर सरेको भन्छन् होइन, अब परसरेको चौथो दिन चोखिएको दिनदेखि कति दिनभित्रमा त्यो खालको चाहिँ एउटा अवस्थालाई अनुमान गरेका छन् पुर्खाहरूले। त्यो बेलामा चाहिँ पुरै न्यास ध्यानसहित, यज्ञ होमसहित, त्याग तपस्यासहित, मन्त्रोच्चारणसहित आफ्नो मन वचन र कर्मलाई एउटा उच्च संस्कारयुक्त बनाएर गर्भाधान गर्दाखेरि वेदपाठी उच्च खालको, उन्नत खालको, समुन्नत खालको एउटा चाहिँ व्यक्तित्व सन्तान जन्मिन्छ भन्ने एउटा चाहिँ जन्माउन सकिन्छ, जन्मिन्छ भन्ने कुरा ध्यानमा राखेर त्यो गर्भाधान संस्कार गरेको मैले पढेको छु। त्यसो भएको हुनाले यो कति महत्त्वपूर्ण कुरा छ भनेदेखि मनको कुरा त शरीरसँग सम्बन्धित छ नि त। मैले अहिले तपाईँलाई चाहिँ गाली गरेँ भने तपाईँको मुख रातो न पिरो हुन्छ, तपाईँको आँखा राता राता हुन्छन्, हेर्नु त प्रभाव, बोलीको प्रभाव। तपाईँको मनमा तपाईँको भित्रभित्रै रिस उठिरहेको छ भने तपाईँको शरीरमा खलखली पसिना आउन थाल्छ, ओठ काम्न थाल्छन्। त्यस कारणले पुर्खाहरूले तपाईँको के भने कम्तीमा त्यति बेला पनि तपाईँको अब दुष्ट दुर्जन मान्छेहरू को अवस्था त्यहाँ देखे होलान्। देखेपछि एउटा गर्भाधानकै बेलामा एउटा चाहिँ शालीन शान्त सुमधुर एउटा उच्च उदात्त खालको श्रीमान श्रीमतीको अब चाहिँ के भने त्यस्तो पवित्र चाहिँ एउटा भावनाका साथमा समागम गरियो र त्यस खालको गर्भाधानबाट चाहिँ के भन्दाखेरि गर्भाधानबाट बच्चालाई फेरि त्यही अनुसार चाहिँ के भने गर्भमै हुँदाखेरि पनि त्यस अनुसारको पालन तालन अनि हुर्किएपछि जन्मिएपछि शिक्षा संस्कार दियो भने त्यो उच्च उदात्त खालको देवकोटा बन्छ होइन भन्ने हिसाबको कल्पना गरेर त्यो गरेका छन्। यो कल्पना सानो कल्पना होइन, साह्रै महत्त्वपूर्ण कुरा हो। मनोवैज्ञानिक रूपमा पनि मानसिक रूपमा पनि अब चाहिँ के भन्दाखेरि गर्भाधानमा कति प्रभाव पर्छ भन्ने कुरा उनीहरूले ख्याल गरेका हुन्। यो महत्त्वपूर्ण पक्ष हो। यो कुरा तपाईँले उठाउनुभयो, धन्यवाद छ।
डाक्टर साहब, जस्तो उपनयनको विषयमा नि अलिक भनिदिनु न।
अब यो तपाईँले भनिहाल्नुभयो 40वटा संस्कारको कुरा गरेका छन् अब पुर्खाहरूले। पछि आएर चाहिँ 16वटा संस्कारको कुरा छ, गर्भाधान संस्कार छ, चुडाकर्म संस्कार छ, व्रतबन्ध संस्कार छ। त्यसलाई पहिले उपनयन भनिन्थ्यो। उपनयन भनेको चाहिँ के भन्दाखेरि अब सानो सन्तानलाई, छोरा वा छोरीलाई चाहिँ, फेरि छोराछोरी विभेद छैन है, छोरा वा छोरीलाई चाहिँ शिक्षा दीक्षा गर्ने अवस्थाका नानीहरूलाई चाहिँ गुरु समक्ष लाने, गुरु समक्ष लगेर उनीहरूलाई शिक्षा दीक्षा गराउने त्यस खालको परिपाटीबाट उपनयन सुरु भएको हो। अब पछि त्यसैलाई व्रतबन्ध भनेर भनियो। व्रत भनेको पनि एउटा नियममा बस्ने हो, किनभने जन्मना जायते शूद्र संस्कारा द्विज उच्यते भनेर संस्कृतमा लेखिया छ। अब मान्छे जन्मिँदाखेरि संस्कारहीन हुन्छ, उसले केही जानेको हुँदैन, केही सिकेको होइन। एउटा बाख्राको पाठो र भर्खर जन्मेको बच्चा भनेको उस्तै उस्तै हुन्छ, तर त्यो मान्छेको बच्चा चाहिँ के हुन्छ भन्दाखेरि संस्कारले, शिक्षाले, दीक्षाले, रहनसहनले, उसको आफ्नो चाहिँ एउटा चाहिँ ऊ चाहिँ के भने सृजनशील मस्तिष्कले पनि त्यसलाई चाहिँ ग्रहण गर्ने भएको हुनाले त्यो संस्कार निर्माण गर्नका लागि उपनयनको विधि अख्तियार गरेका हुन्। अब त्यो भने नि के छ भन्दाखेरि तपाईँले यसमा प्रश्न गरिहाल्नु होला, यो कुनै जातिलाई सम्बन्धित राखेर चाहिँ व्रतबन्ध उपनयन गरिएको होइन, सबैलाई यसमा बराबरी छ। हेर्नुहोस्, काले राई भए स्वामी प्रपन्नाचार्य पण्डित, संस्कारले नै द्विज हुन्छ। द्विज भनेको फेरि के छ भने तपाईँलाई बताइदिउँ, द्विज भनेको दुईपल्ट जन्मिएको, चराचुरुङ्गी दुईपल्ट जन्मिन्छ, एकपल्ट अन्डा भएर, अर्कोपल्ट चल्ला भएर। हेर्नुहोस्, त्यसैले पशु पन्छीहरूलाई द्विज भनिन्छ। त्यसैले मान्छे पनि द्विज हुन्छ। यदि संस्कार, शिक्षा, दीक्षा, रहन सहन, आनी बानी, बेहोरा र त्यो खालको चाहिँ संस्कार, संस्कृति, व्रतबन्ध लगायतका संस्कारबाट त्यो खालको उदात्त खालको चाहिँ संस्कारमा बाटोमा अगाडि बढ्यो भने त्यसको दोस्रोपल्ट जन्म हुन्छ। एकपल्ट आमाबाट जन्म भयो, आमाबाट जन्मियो, अर्को चाहिँ व्रतबन्ध लगायत शिक्षा संस्कारले मान्छे फेरि जन्मिन्छ। त्यस कारणले द्विज भनेको मान्छेलाई, द्विज भनेको बाहुन हो, ब्राह्मण हो भन्ने एउटा चाहिँ कुरा पनि छ, बाहुन मात्रै होइन। छविलाल पोखरेलले होइन आदिवासी जनजाति समुदायका धेरै मान्छेहरू, सयौँ मान्छेहरूलाई व्रतबन्ध गराइदिनु भयो, छोरीहरूको व्रतबन्ध गराइदिनु भयो, काहीँ भेदभाव छैन। याज्ञवल्क्यसँग बहस गर्ने गार्गी ठुली विदुषी हुनुहुन्थ्यो, हेर्नुहोस् विदुषी। त्यसो भएको हुनाले यो व्रतबन्ध चाहिँ के भन्दाखेरि शिक्षा लिने, संस्कार लिने, कम्तीमा चाहिँ एउटा न्यास ध्यान गर्ने, बिहान उठ्ने बित्तिकै के गर्ने, स्नान गर्ने, सरसफाइ गर्ने, अनि अब विद्याध्ययन गर्ने, वेदाध्ययन गर्ने र त्यस खालको चाहिँ के भने चाहिँ एउटा चाहिँ समाजमा उज्यालो प्रदान गर्ने, आफै पनि उज्यालो एउटा उच्च शैक्षिक संस्कारयुक्त मान्छे बन्ने, यस खालको चाहिँ एउटा चाहिँ सभ्य समुन्नत समाज र मानव बनाउनका लागि निर्माण गरिएका विधि विधान हुन्। यो व्रतबन्ध त्यस्तै हो।
डाक्टर साहब, अन्त्यमा हाम्रा संस्कारहरू चाहिँ यथास्थानमा राखिराख्ने हो, यसमा केही पनि परिवर्तनहरू नगर्ने हो भने यो बदलिँदो समाजमा जीवनशैलीमा चाहिँ हाम्रा संस्कारहरू चाहिँ कहाँ पुग्ला?
हो, यही खतरै यही छ। तपाईँले प्रश्न गरेको कुरामा सबभन्दा खतरा यो छ। हेर्नुहोस्, म त कतिपय संस्कृतिविद भन्ने काठमाडौँका साथीहरूलाई म विद्वानहरूलाई भन्ने गर्छु, तपाईँहरू चाहिँ कोठामा घोत्लेर बसेर हुन्छ, मिडियामा आउनु पर्दैन, माध्यममा आउनु पर्दैन, सामाजिक सञ्जालमा आउनु पर्दैन, सत्य कुरा बताउनु पर्दैन। बाहिर अफवाह फैलाएर हिँडेका छन् कतिपय अवस्थामा बुझेर नबुझेर। त्यसो भएको हुनाले हाम्रो संस्कारलाई इतिहासै हेर्दाखेरि पनि तपाईँ समय समयमा बदलिएको छ, परिवर्तन गरिएको छ। याज्ञवल्क्यले नै तपाईँको विद्वानहरू बसेर समय सापेक्ष परिवर्तन परिमार्जन गर्दा हुन्छ भनेर भन्नुभएको छ। भनेपछि अब अहिले हामीले चाहिँ अब चाहिँ के भन्दाखेरि मेरो गोरुको 12 टक्का खाए खा नखाए घिच भन्ने खालका पुराना संस्कृतिमा रहेका राम्रा कुराहरूलाई पनि त्यो नराम्रो चाहिँ गतिशील समाज अनुसारको नबनाउँदाखेरि हाम्रो संस्कार संस्कृति लोप हुने खतरा छ। त्यसो भएको हुनाले तपाईँले महत्त्वपूर्ण कुरा गर्नुभयो। हामीले समाज हेर्नुपर्छ, अहिले बदलिँदो समाज हेर्नुपर्छ। बदलिँदो समाजले स्वीकार गर्न सक्ने, आत्मसात गर्न सक्ने, अङ्भर गर्न सक्ने त्यस्तो खालको संस्कार संस्कृतिलाई चाहिँ के भने अगाडि सारियो भने हाम्रो संस्कृति बच्छ। संस्कृति भनेको देशको आत्मा हो, ढुकढुकी हो। हेर्नुहोस्, संस्कृतिले नै देशको र हाम्रो मानव समाजको चाहिँ पहिचानलाई उच्च स्तरमा राख्छ। त्यसो भएको हुनाले यो यस्तो कुराहरूमा चाहिँ हामीले पर्याप्त बहस गर्नुपर्छ। बरु यसै विषयमा कतिपय विद्वानहरूसँग बसेर एउटा चाहिँ बहस गर्न पर्ने पनि हुनसक्छ। त्यसो भएको हुनाले हामीले चाहिँ आफूलाई हेरेर होइन के, मलाई भने साथीहरूले तपाईँले 13 दिन बार्दा हुन्थ्यो आमाको क्रिया, 12 दिन थिएँ म, पेन्सन पट्टा, महँगो पेन्सन पट्टा खाएर बसेको मान्छे, मलाई के छ, म खुट्टा पसारेर 1 महिना 12 दिन थिएँ होला। तर मेरा छोराहरू, मेरा सन्तानहरू, हाम्रो नेपालको अहिलेको नयाँ पुस्ता, नयाँ सन्तति बाहिर गएको छ, रोजगारमा गएको छ, यी फ्याक्ट्रीहरूमा गएको छ। अब त्यसले संस्कार नमान्ने हो भने 13 दिन बारेर चाहिँ खाए खा नखाए गरौँ, नभए तपाईँको के भने समय सापेक्ष परिवर्तन गरौँ। हामीले चाहिँ के भन्दाखेरि यो समाजको अग्रगमनको बाधक हामी नबनौँ। हामी समय सापेक्ष नयाँ पुस्तासँग हातेमालो गर्दै उनीहरूलाई समेत यो संस्कार शिक्षा दीक्षा दिएर संस्कार बचाउने, संस्कृति बचाउने कुराहरूमा हामी लागौँ भनेर म चाहिँ लागेको छु।